हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा एक दिनको आइदिनु भएकोलाई धन्यवाद प्रभु। प्रार्थना गर्दछौँ, यो वचनहरूद्वारा हाम्रो हृदयलाई चलाउनुहोस्, हामीलाई बुझ्ने समझ शक्ति दिनुहोस्। पवित्र आत्मा हामी प्रत्येकलाई, हामी सुन्नेहरूलाई सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी दोस्रो इतिहासको पुस्तकलाई हामी पढ्नेछौँ। दोस्रो इतिहास 15 अध्यायको 15 पदलाई पढ्नेछौँ। यसले लेखेको छ, दोस्रो इतिहास 15:15, सारा यहुदा यो शपथ खाएकोले गर्दा आनन्दित भए, किनभने तिनीहरूले आफ्नो पुरा मनले परमेश्वरलाई यत्नपूर्वक खोजेका थिए अनि उहाँ पनि तिनीहरूले पाउन् भनी स्वयं प्रकट हुनुभयो। यसैले परमप्रभुले तिनीहरूलाई चारैतिरबाट सुरक्षित गर्नुभयो। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ विशेष गरेर दोस्रो इतिहास 15:1 देखि हामीले 18 सम्म हामी हेर्छौँ भने यहाँ राजा आसाको विषयमा बताएको छ र उनले चाहिँ धेरै असल कामहरू गरेका छन्, हैन। उनको सुधारका कामहरूको विषयमा हामी यहाँ पढ्न पाउँदछौँ। र यहुदाका राजा आसाले चाहिँ के गरे भन्दाखेरि त्यहाँ यहुदाका मानिसहरू र सम्पूर्णजनाले के गरे, परमेश्वरमा चाहिँ एउटा शपथ खाए, हैन। उनीहरू बाचा बाँधे कि उनीहरू आफ्नो पुरा मनले चाहिँ परमेश्वरलाई यत्नपूर्वक, हैन, निरन्तर दिलो ज्यानले चाहिँ उनीहरू खोजेका थिए, है। र उनीहरूले खोजेको कारणले गर्दा परमेश्वर उनीहरूकोमा देखा पर्नुभयो र उनीहरूलाई चाहिँ सुरक्षित राख्नुभयो भनेर हामी पाउँदछौँ, हैन। परमेश्वरलाई चाहिँ अनि यहाँ यहुदाका मानिसहरूले र राजा आसाले पनि अनि परमेश्वरलाई हृदयले खोजेका कुराहरू हामी पाउँदछौँ। अनि एउटा कतिपय हामी हेर्छौँ भने हामीले चाहिँ कतिपय मानिसहरू, हामी विश्वासीहरू चाहिँ हामी पूर्ण हृदयले चाहिँ हामी परमेश्वरलाई खोजिरहेका हुँदैनौँ, है। अनि यो चाहिँ हाम्रो एउटा कमजोरी हो अनि यसलाई चाहिँ हामी सुधार गर्नुपर्दछ। यशायाहको पुस्तकमा हामी पाउँदछौँ 29 अध्यायमा, त्यहाँ 29:13 हामी पढ्यो भने पाउँछौँ। हामी पढौँ। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधि मात्रै हुन्, है। मानिसहरूले कस्तो गर्छ भन्दा उनीहरू ओठले मात्रै होइन, देखावटी मात्रै गर्छन् भनेर भनेको छ, तर उनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा भइसकेको छ अनि उनीहरूको ओठे भक्तिहरू उनीहरूले परमेश्वरलाई चढाउँछन् भनेर परमेश्वरले चाहिँ यहाँ भन्नुभएको छ। तर हामी आशाको जीवनमा हामी हेर्छौँ भने यहुदाका मानिसहरूको जीवन, उनीहरूले चाहिँ एउटा प्रतिज्ञा गरे, होइन, शपथ खाए अनि उनीहरूले बाचा बाँधे कि उनीहरू यत्नपूर्वक चाहिँ हामी परमेश्वरलाई खोज्नेछौँ। अनि आशाले चाहिँ असल कामहरू गर्छ। त्यहाँको मूर्ति पूजाहरूलाई उनले हटाइदिएका छन्, है, र विभाजन ल्याउने कुराहरूलाई इन्कार गरेका छन्, होइन। अनि मूर्ति पूजातिर लैजाने कुराहरूलाई उनले फ्याँकिदिएका छन् र त्यहाँ भएका पहाडमा डाँडाकाँडामा भएका सबै असेरा देवीको मूर्तिहरूलाई उनले चाहिँ ढालेर खरानी बनाइदिएका छन्, है। र सबै मानिसहरूलाई चाहिँ, हैन, उनले परमेश्वरको निम्ति एउटा वेदी तयार गरेका छन् र त्यो वेदीमा सम्पूर्ण मानिसहरूलाई उनले बोलाएका छन् र परमेश्वरलाई यत्नपूर्वक उनीहरूले खोजेका छन्। र सबैजनाहरू, होइन, त्यहाँ यहुदाका मानिसहरू र राजा आसा समेत त्यहाँका सम्पूर्ण मानिसहरूले चाहिँ, होइन, परमेश्वरलाई यत्नपूर्वक हृदयले खोजेर, होइन, पश्चाताप गरेका छन्, है। अनि उनीहरू सबैजनाहरू परमेश्वरको, होइन, वेदीको अगाडि आएर उनीहरूले पश्चाताप गरेका छन्। सबैजना एउटै मन भएर उनीहरूले परमेश्वरको आराधना गरेका छन् र परमेश्वरको वचनलाई पालना गरेका छन्, है। त्यही भएर हामी मण्डली परिवारहरू, विश्वासीहरू पनि एउटा कुरा हामी याद गर्नुपर्छ, हामी पनि त्यो वेदी, परमेश्वरको वेदीको अगाडि हामी आउनुपर्छ। अनि त्यो वेदीको अगाडि हामी आएर, होइन, हामी मूर्ति पूजा संसारका कुराहरूलाई पर राखेर हृदयले यत्नपूर्वक परमेश्वर हामी खोज्न जरुरी छ। अनि परमेश्वर हामी कहाँ देखा पर्नुहुन्छ, हामीलाई सुरक्षित राख्नुहुन्छ। अनि त्यो वेदी भनेको हाम्रो प्रार्थनाको वेदी हुनसक्छ, परमेश्वरसँगको भेट्ने समय हुनसक्छ, एकान्त समय। त्यो वेदी भनेको हाम्रो बाइबल अध्ययन हुनसक्छ, त्यो वेदी भनेको मण्डली हुनसक्छ, है। त्यो वेदीमा आएर पश्चाताप गर्दै, परमेश्वरको आराधना गर्दै, होइन, परमेश्वरको वचनहरू सुनेर पालना गर्नु अनि हाम्रो लागि आशिषको कुरा हो, है। अनि परमेश्वरले बिहानीमा हामी सबैलाई आशिष दिनुभएको छ। जब यहुदाका मानिसहरूले राजा आसाले हृदयले यत्नपूर्वक परमेश्वरलाई खोजे अनि परमेश्वर उनीहरूका देखा पर्नुभयो, उनीहरूको बिचमा कार्य गर्नुभयो र परमेश्वरले उनीहरूलाई हैन सुरक्षित पनि गर्नुभयो भनेको छ। र अन्त्यमा हामी हेर्छौँ भने आशाको राज्यकालको 35 वर्षसम्म कुनै पनि युद्ध भएन। अनि परमेश्वरले 35 वर्षसम्म राजा आशालाई र यहूदाका मानिसहरूलाई सुरक्षित राख्नुभयो, किनभने उनीहरूले परमेश्वरको वेदीको अगाडि उनीहरू आएर है उनीहरूले पश्चाताप गरे, हैन परमेश्वरलाई आराधना गरे, परमेश्वरलाई हृदयले खोजे है, र परमेश्वरको वचनलाई उनीहरूले पालन गरे। आमेन। आज हामी हाम्रो जीवन पनि त्यस्तै हुनु जरुरी छ। हुन्छ, सबैले परमेश्वरले सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।